बस्ने कि उठ्ने? बस्नुहोस् बस्नुहोस्, के खाउँ, चिसो तातो? ल मजाले बसौँ र गफ गरौँ। काम गर्ने ठाउँमा त आरामदायी कुर्सी चाहिन्छ। यी हाम्रा साधारण बोलीचालीका भाषा हुन्। बसाइ आरामदायी बनाउन बस्ने, अझ आरामदायी बस्ने कुराले हाम्रो समाजमा ठुलो महत्त्व पाउँछ। अफिसमा पहिलो कुरा नै बस्ने कुर्सी र टेबल हुन्छ। पक्कै पनि बस्नु राम्रै हो। बसेर काम गर्दा सजिलो हुन सक्छ, कुरा गर्दा सहज हुन्छ। बस्नका लागि पहिला पहिला गाउँघरतिर सुकुल, गुन्द्री, चकती प्रयोग हुन्थ्यो भने पछि पछि मुढा, बेन्च पनि प्रयोग भयो। अहिले आधुनिकता सँगसँगै विभिन्न खालका कुर्सी, सोफा, काउच आदि प्रयोग हुन थाले। आजभोलि धेरैले जागिर खाँदा, पढ्दा वा काम गर्दा बस्ने समय नै धेरै भएको पाइन्छ। घरमा जाउँ बसेर कुरा हुन्छ, अफिस जाउँ बसेरै कुरा हुन्छ, बैठक बेलामा त झनै घन्टौँ बस्नुपर्ने हुन्छ। सोच्नुहोला, बस्ने विषयमा यति धेरै गन्तन किन? कारण के हो भने सहरी जीवनमा अभ्यस्त हामी धेरै बसिसक्यौँ। अब उठेर काम गर्ने, कुरा गर्ने, चिया खाने, गफ गर्ने दिन आइसक्यो। आफ्नो शरीरलाई दुरुस्त राख्नका लागि बस्नुभन्दा उठेर अभ्यस्त पार्न सकिन्छ। बस्दा हाम्रो शरीरले कुनै खास काम गर्नु पर्दैन वा व्यायाम समेत गर्दैन अनि खानेकुराबाट प्राप्त शक्ति प्रयोग नभई सञ्चित हुन्छ, जसले बोसो जमेर मोटो हुन मद्दत पुग्छ। आजभोलि सहरी जीवनमा शारीरिक व्यायाम कम हुँदै गएको छ। पैदल हिँड्ने दूरी कम हुँदैछ। साइकल चलाउने वातावरण नै छैन। जहाँ जाँदा पनि बस, मोटरसाइकल, ट्याक्सी प्रयोग हुन्छ। अझ हुने खानेले औकात अनुसारको सवारी साधन प्रयोग गर्ने गरेका छन्। हिँडाइ नै कम हुँदै गएको छ। खानेकुराको मात्रा बढ्दैछ। पहिला शारीरिक व्यायाम हुने काम धेरै हुन्थ्यो। खेतबारीको काम, घरायसी काम, जुन काममा पनि व्यायाम हुन्थ्यो। जहाँ जाँदा पनि हिँड्नुको विकल्प थिएन। शारीरिक व्यायाम पुग्दो हुन्थ्यो। सँगसँगै खानेकुरा पनि प्राकृतिक, रेसायुक्त, शुद्ध एवं ताजा हुन्थे। धेरै मोटोपन हुँदैनथ्यो। यद्यपि रोगका अरू कारणहरू हुन्थे, तर मोटोपन र शारीरिक सुस्तताका कारण लाग्ने मधुमेह, उच्च रक्तचाप, मुटुको रोग जस्ता रोगहरू कमै हुन्थे। हिजो आज बच्चैदेखि मोटोपन सुरु हुन थालिसकेको छ। पहिला जस्तो शारीरिक व्यायाम हुने खेल कम खेल्ने प्रचलन बढ्दैछ। मोबाइल, कम्प्युटर जस्ताले धेरै समय लिएका हुनाले शरीर मोटाउँदै गएको पाइन्छ। पहिला जस्तो बाहिरी खेल खेल्न प्रशस्त चौर छैनन्। स्कुल जान घर नजिकै बस आउँछ। घरमा खाजा खाना होटलबाटै आउँछ। सबै वातावरण बजारिया हुन्छ, जसमा स्वाद र विज्ञापन धेरै हुन्छ। शरीरलाई आवश्यक तत्त्वहरू न्यून हुन्छन्। यी र यस्तै वातावरणले कम उमेरमै मोटोपन बढ्दै गएको छ र मधुमेह, उच्च रक्तचाप जस्ता रोगहरू 20-22 वर्षको उमेरदेखि नै देखिन थालेका छन्। हुन त जनचेतनासँगै धेरैलाई शारीरिक व्यायाम गर्नुपर्छ भन्ने थाहा छ र कोसिस पनि गरिराखेको पाइन्छ। उनीहरू बिहान या साँझमा हिँड्ने, हेल्थ क्लब जाने, फुटबल, ब्याडमिन्टन खेल्ने, नाच्ने, पौडने, दौडने आदि इत्यादि गरिराखेका छन्। तर सोचेको र भनेको जस्तै वातावरण मिलिराखेको नहुन सक्छ। कसैको हिँड्ने समय छैन, कसैको हेल्थ क्लब जाने हैसियत छैन, कसैलाई पौडन नाच्न आउँदैन, कसैलाई खेल्ने जाँगर नै छैन आदि इत्यादि कारण छ व्यायाम नगर्नका लागि पनि। तसर्थ सबैभन्दा सजिलो के हुन्छ त व्यायामका लागि? सक्दो बस्न कम गर्ने वा उठेर हिँडेर काम कुरा गर्ने। यद्यपि उठी मात्र राख्ने वा बस्नै नहुने भनेको चाहिँ पक्कै होइन। विभिन्न अध्ययनले पनि लामो समय बसेर काम मात्र गर्नु चुरोट खाएको जस्तै हानिकारक हुने औँल्याएका छन्। कसैको नबसी नहुने काम छ भने हरेक 20-20 मिनटमा एकपल्ट चाहिँ अवश्य उठ्नु छ। कतिपय कामहरू पक्कै उठेर सजिलो हुन्छ वा उठेरै गरिन्छ, त्यहाँ बसेर आराम पनि गर्नुपर्छ। तर बसेर काम गर्ने वा धेरै बेर बस्ने व्यक्ति चाहिँ पक्कै मनन गरौँ, उठेर काम कुरा गरौँ। उठेर मिटिङ गर्न सकिन्छ, उठेर टेबल वर्क गर्न सकिन्छ, उठेर पढ्न सकिन्छ, काम गर्न सकिन्छ। सकभर मेचलाई टाढै राखौँ, मेच र सोफालाई भन्दा आफ्नो खुट्टाको भर परौँ।